हेलो गाइज, नमस्ते, welcome back to my new vlog. अहिले चाहिँ 8:30 बज्यो, म चाहिँ घर गइरहेको छु। हिजो राति मामा घर आएको थियौँ नि त हामी, अनि त्यही भएर प्रशंसालाई आइज भनेको आइने, अहिले फुपू आइहाल्नुहुन्छ भनेर त्यसैले म एक्लै आइहालेको। अब घर जानुपर्छ अनि फ्रेस भएर चाहिँ फेरि कलेज जानु छ। सो म चाहिँ अब घर गएर भेटौँला गाइजहरू। अनि यो चाहिँ बिहानको मर्निङ भ्यू। अनि गाइज हाम्रो चाहिँ आज एईडीको काम छ। एईडी भनेको चाहिँ agri enterprise learning and development हो। यो भनेको चाहिँ हामीले कसरी के भन्छ त्यसलाई मार्केटिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिक्न सकिन्छ यसमा। हजुर, म चाहिँ घर पुगिसकेँ गाइज, अहिले ल्याउनु पर्ने हो। म के बोल्दै थिएँ गाइजहरू, यहाँ ड्याडीले मलाई बोलाएर चाहिँ म बिर्सिहालेँ। एईडी भनेको चाहिँ agri enterprise learning and development हो। यो भनेको चाहिँ हामीले मार्केटिङ कसरी गर्ने भन्ने चाहिँ यसमा सिक्न सकिन्छ। अनि यसमा चाहिँ म्यामले चाहिँ हामीलाई धेरै ग्रुपमा डिभाइड गरिदिनु भएको छ। त्यसमा पनि त्यसमा चाहिँ खुर्मा अनि खजुर अनि त्यसपछि चाहिँ एउटा नमकिन छ, तिनवटा ग्रुप छ। अनि त्यो तिनवटा ग्रुपमा पनि हाम्रो चाहिँ खुर्माको ग्रुप हो। अनि त्यो तिनवटा ग्रुपमा चाहिँ हाम्रो चाहिँ खुर्माको ग्रुप हो। अनि हामीले खुर्माको सामान अनि खजुरको सामान हामी सबै ग्रुपको सामान चाहिँ अस्ति हामीले किनेर राखिसकेका छौँ। मैले त्यतिखेर चाहिँ अलिअलि भिडियो बनाएको थिएँ, त्यस्तो साह्रो भिडियो बनाएन, खालि किन्न गएको भिडियो बनाएको थिएँ, त्यो चाहिँ म यहाँ राखिदिन्छु गाइज। अनि सो आज चाहिँ हाम्रो त्यही काम हुने हो। अहिले 10 बजीतिर चाहिँ कलेज जानुपर्ने छ। सो म चाहिँ अब फ्रेस हुन्छु अनि नास्ता खान्छु, त्यसपछि चाहिँ जान्छु। सी you guys. अनि के कसरी बनाउँछौँ हामी भनेर चाहिँ म भिडियो बनाउने नै छु, सो हेर्दै गर्नुहोला। See you. हामी चाहिँ यता सामान लगिरहेछौँ गाइज, हाम्रो एईडीको सामानहरू। यहाँ हाम्रो दिदी चाहिँ पुरै सामानहरू लिस्ट हेर्दै सामान हाल्दै गर्दै हुनुहुन्छ। यता यिनी चाहिँ दाँत देखाएर बसिरहेछिन् अरूको लिस्ट समातेर। यो हामी सबैको चाहिँ छुट्टै रहेछौँ यता यता गरेर गाइजहरू। अरू हाम्रो साथीहरू चाहिँ यता होइसिन्छ, आफ्नो लागि चाहिँ सामान हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। आलु पनि हो?
हो, आलु पनि हो।
ओहो, ठिक छ ठिक छ, लक्ष्य लक्ष्य। गाइज म चाहिँ रेडी भइसकेँ। अघि चाहिँ मैले एउटा कुरा भन्न छुटाइरहेछु। हाम्रो एईडीमा चाहिँ तिनवटा सब्जेक्टको हुन्छ, तिनवटा सब्जेक्टको चाहिँ एईडी हुन्छ। एउटा चाहिँ हर्टिकल्चर, एनिमल अनि अर्को चाहिँ एग्रोनोमी। हाम्रो चाहिँ एग्रोनोमीको एईडी हो। अनि त्यसमा पनि तिनवटा ग्रुप, एउटा खुर्मा, अघि भने जस्तै खुर्मा अनि के थियो खजुर अनि नमकिन। हामी चाहिँ खुर्माको ग्रुप हो। सो गाइज म भर्खर ब्लाउज लिन गएँ, आएँ अनि हतार हतार भएर चाहिँ म थाकेँ, मतलब सास फुले जस्तो भयो। सो अब चाहिँ म जान्छु गाइज कलेजतिर। सी you guys. हामी कसरी बनाउँछौँ के बनाउँछौँ भनेर चाहिँ देखाउँछु म तपाईँहरूलाई। मेरो हेलमेट के फुपू हुनुहुन्थेन अनि कपडा मात्रै लिएर आएँ। सो अब चाहिँ म जान्छु गाइज। हेलमेट कता राखेँ खोज्दैछु। पूर्जाको रुमबाट सामान लिएर यता कलेज आइसकेको। अब चाहिँ हाम्रो एकछिनमा काम स्टार्ट हुन्छ। अरू ग्रुपको मान्छे नै आएको छैनन्, हाम्रो ग्रुपको चाहिँ 3 जना मात्रै छौँ, अहिलेसम्म पुगेको छैनन्। सो अब चाहिँ हामी हाम्रो काम स्टार्ट गर्छौँ गाइज। गाइज यहाँ कलेजको सामानहरू धुँदै हुनुहुन्छ, सब सामानहरू फोहोर छ, अरू त ल फोहोर छ ठिक छ, यसको के गर्ने के गाइजहरू हेर्नु न यहाँ। अब यस्तोले त हामीले पकाउने अरे, अब के गर्नु, म्यानेज गर्ने रे म्यानेज। गाइज मेरो मोबाइल के का पाप लाग्यो। गाइज मेरो मोबाइल खसेर उहाँ दिदी धेरै खुसी हुनुभयो, उहाँ पनि। म चाहिँ यो देखेर दङ्ग छु। यहाँ चाहिँ पिठो चाल्दैछन्।
एकजनाले मलाई फाइनली आफ्नो सुनको औँठी दिइसक्यो, खुसी छु म, तर सुहाएन यार हातमा। कस्तो वाउ, यो चाहिँ हाम्रो खजुराको लागि खै
होइन खुर्मा हो।
सरी खुर्मा,
गाइज यसमा चाहिँ चामलको पिठो, मैदा अनि गहुँको पिठो, सुजी,
मकै, कोदो।
मकै होइन यार।
कोदो जौ सब
के भएको त्यो दही भएको त्यहाँ
दही नै उ कोकटेल घिउ कसले हालिदिन्छ?
सुरुबाट ल
मैले हाल्देऊ त घिउ। मस्त बसेछन्, बस्न आऊ तिमीहरू यहाँ।
गाइज यसमा चाहिँ चामलको पिठो, गहुँको पिठो, मैदा अनि सुजी हालेर सुकमेल, नरिवल, छोरा सबै हालेर चाहिँ हामी यहाँ मसिरहेछौँ।
मिचिरहेछौँ, मसिरहेछौँ।
मसिरहेछौँ, मसेको हो यो, मिचेको होइन।
उहाँ चाहिँ हाम्रो बिजनेसम्यान,
उहाँ चाहिँ हाम्रो मास्टर हुनुहुन्छ।
उहाँ यता अर्को मास्टर हुनुहुन्छ, भर्खरै निन्द्राबाट उठेर आउनु भएको छ।
हामी मसिरहेछौँ यो चाहिँ, अनि एकछिनपछि चाहिँ मिचेर अनि छोपेर राखिदिन्छौँ। बन्द भयो
नै।
अब पिज्जा किन किन हुँदो रहेछ एकचोटि।
ल छोडो।
मलाई दुध कम त हुन्छ पहिल्यैदेखि लागिरहेको थियो।
एक राखिदियो भने त दुई राख्नु
अनि मैले दुध कम हुन्छ भने अनि पहिला
पानी हाल्नु के गर्नु त?
सिरपले हुन्छ भने होइन, उसको चिनीको।
गाइस हाम्रो सिर्जना भ्लगर दिदी पिठो मिच्दै हुनुहुन्छ।
लाएर
त्यही भएर दादा गर्दै गर्दैनन् तिमी।
गाइज हामीले चाहिँ पिठो मिचेर सकिसक्यौँ अनि यता कालो प्लास्टिकमा राखेर चाहिँ, नमस्ते सर, कालो प्लास्टिकमा राखेर चाहिँ एकछिन यस्तै राखिदिने अनि त्यसपछि चाहिँ 15 आधी घन्टा जति राखिदिन्छौँ। अनि त्यसपछि चाहिँ हामी यसको खुर्माको सेपहरू बनाउँछौँ। त्यसको लागि चाहिँ हामी चम्मचहरू सामानहरू खोज्दैछौँ गाइजहरू, तर पाइरहेको छैनौँ। यिनी चाहिँ हाम्रो के अरे ग्रुपको मेम्बर हुन्। कहाँ जानु? ल ल होइन ल चाय दिदी कहाँ छ? गाइज हामी यहाँ यो छिट्नी लिन आएको छौँ। उहाँले चाहिँ यो दुईचोटि धोइसक्नुभयो, तर अझै धुन मन लाग्यो अरे। उहाँलाई चाहिँ भाँडा धुन धेरै सकिङ हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ अब एउटा जब खोजिदिन्छु म चाहिँ।
तिमी त हिरो बनेको
हामी लास्टमा।
पुष्पलाई देखाएन है।
त्यही त उसलाई नानु भन्छ नि, त्यही नानु
मलाई त्यस्तोमा
सिर्जना बदिया रिसले मरिरहेको छन् क्या।
गाइज हाम्रो चाहिँ अब यहाँ दुईचोटि पाक्ने मात्र बाँकी छ। यता चाहिँ पाकेर सकिसक्यो। यता प्याकेजिङ पनि गर्दैछन् हाम्रो साथीहरू। यो चाहिँ बिचमा आयो होइन, त किन आइस, अरूको खाना मात्र आयो यो। यता चाहिँ सब हेल्प गरिरहन्। अब प्याकेज गर्ने, त्यसपछि चाहिँ हामी रेट राख्छौँ अनि त्यसपछि सक्यो गाइज हाम्रो।
मच्छरले सिक्दैसक्यो मलाई।
कतै खतरा प्याकेज गर्ने मान्छेहरू एकदम कामिला। किन काले भएको? तपाईँले सक्नु भएको छैन अहिलेसम्म? लास्ट लट हो नि फेरि यो। वाउ,
के भन्छ एग्रोनोमी म्यामले के भन्नुभएको थियो फोर्थ सेममा?
के भन्नुभएको?
बनाउन पाइँदैन।
ओ my God, oh my God.
बिना कन्सेन्ट भिडियो बनाउन पाउँछ त? फर्स्ट कस्टमर हो।
Guys, हाम्रो फर्स्ट कस्टमर दुईटा। हामीले चाहिँ बनाएर सकिसक्यौँ, अब प्याकेजिङ गर्दैछौँ। अनि प्याकेजिङ गर्दा गर्दै चाहिँ यहाँ भाइहरूले चाहिँ एउटा प्याकेट लगेर गइसके। सो अब यति सकेर चाहिँ हामी घर जाने हो। गाइज म चाहिँ भिडियो बनाउँदै थिएँ, यता मेरो स्टोरेज फुल भनेर चाहिँ देखायो। ऊ चाहिँ कस्टमर खोज्न जाउँ भन्न आइसकी। अनि मैले भिडियो अलिकति डिलिट गरेर चाहिँ फेरि स्टार्ट गरेको।
यहाँ यहाँबाट त
अब हामी चाहिँ कस्टमर खोज्न जान्छौँ, तर मैले चप्पल लगाएको छैन, रुक चप्पल लगाउन जान्छु गाइजहरू। यता चाहिँ प्याकेजिङ गरिरहेछन् हाम्रो साथीहरू। गाइज हामीले चाहिँ 5वटा बेचेर आयौँ,
मैले चाहिँ 17वटा, हाम्रो ग्रुपले चाहिँ 17वटा।
उसले चाहिँ 17वटा बेचेर आइसक्यो उनीहरूले चाहिँ गाइजहरू। हामीले चाहिँ अहिलेसम्म 5वटा मात्रै बेच्न सफल भएका छौँ। ठिक छ।
यहाँ देख्न सक्नुहुन्छ तपाईँ।
हाम्रो पूजा, मेहनती पूजा, उहाँले कति राम्रो काम गर्छिन्। अब यता चाहिँ हाम्रो सब प्याकेजिङ भइसक्यो गाइज। अनि अब हामी चाहिँ यो राखेर अनि घरतिर जानेछौँ। अहिले चाहिँ 7 बजिसक्यो होइन। अनि अब चाहिँ हामी त्यो सामानहरू राखेर चाहिँ अनि घरतिर जानेछौँ। अनि लास्टै भोक लागिसक्यो गाइजहरू। अनि यो चाहिँ हाम्रो कलेज हो, कलेजको नाइट भ्यू त हो गाइजहरू। अनि उता हाम्रो अर्को साथीहरूको ग्रुपमा चाहिँ खजुरी ग्रुपहरू चाहिँ बनाइरहेछन् अहिलेसम्म, अनि नाच्दै बनाउँदैछन् गाइज। अब चाहिँ हामीले त्यो मार्केटिङ मात्र गर्न बाँकी छ। 5वटा चाहिँ हामीले बेचिसक्यौँ। अब कतिवटा बाँकी छ खै मलाई थाहा भएन, 2टा कार्टुनमा राखेको थिएँ। सो यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब चाहिँ म घर जान्छु। Thank you for watching my video guys. के कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला।